आजको ढेँडोले सत्यानाशै पार्यो। लु
ढिलो भयो क्या, छिटो हिँड्न।
ल बा, ल ल ल।
तेरी
होइन, कहाँको सवारी हो? बाउ छोरा हुल बाँधेर हिँड्ने छ त। कता हो कता?
म जहाँ गए पनि जे गरे पनि त फटालाई के चासो पर्यो र?
त गाईको अनुहार पर्या गोरु, तेरो र मेरो त गरै मिल्दैन। बरु ए बाबु, कता हिँडेको कुन्नी?
चट्ट लाएर मेरो लागि केटी हेर्न हिँडेको नि आँडेबा केटी।
ओहो, जे भए पनि बाउभन्दा छोरो नै गजबको छ। छोरोको बिहे गर्दिन थालिछस् बेलैमा छोरो तेरो छोरो गाउँभरि गनाएर डुङ डुङ बोका भन्दा गनाइसकेको थियो तेरो छोरो। जोस् बेलैमा बुद्धि पुऱ्याइछस्।
त त त त त त रागाको सरदार धेरै बोल्छस्, यस्तोसित दोहोरो कुरा गर्ने हामी नै गल्ती हो। जाम छोरा, जाम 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 जाम।
वा सुबदार, वा सुबदार, जे जस्तो भए पनि छोरोको बिहे गर्न थालिछस्, भतेर चाहिँ अलि राम्रै बनानी त्यहाँ, अलि मलाई चिलो पस्दैन, अलि कम गरेस्। दामना
होइन, यिनी काका त आउँदै आउनन्, आएको नि 2-3 घन्टा भइसक्यो, कहीँ केही देखिँदै देखिन्नन्। कहाँ मरे नि मेरा काका?
को आयो मेरो घरमा?
काका नमस्ते।
नमस्ते, कति दिनलाई? अब उता रासन सकियो होला, मेरोमा भतुवा लाउन आएको त नागा।
यस्तो होइन नि काका, अब काकाकोमा आछु, अर्को दसैँसम्म त मारी बस्न पर्ला नि, उताको रासन नि अलिअलि सकियो के रे।
ए भनेपछि चरप्पै बस्ने तरिकाले आइस। अनि त्यो बोरा के लिएर आएको छस् नि?
यसो काकालाई सम्झेर कोसेली लेखिदिएर आएको, लौनुस् काका कोसेली।
ए कोसेली पो हो? के छ खै? ए यो गनाएको दुई जोर कट्टु लिएर अब मेरोमा भतुवा लाउन आइस त भनेपछि। अब लु आइछस्, अब के गर्नु, जे भयो नि काका सम्झेर आउँछस्। ल जा, मलाई एक कप मिठो चिया बनाइदियो ल, जा जा।
हुन्छ काका।
खाना कालहरू अब दसैँ पनि ला भन्छन्, खै कहाँ ला, खै कता लाएर छ, यहाँ त ला छैन। यही बेला अब खाना कालहरू थप्पिँदै गएका छन्, घरमा एक केडो रासन छैन,
काका भित्र त केही छैन त।
भित्र त्यत्रो पानी छ, भाँडाकुँडा छ, त्यसमा भुर्लुक्को उमारले लिएर आन, अलिकति नुन भइ त गोच्या।
होइन, कुटुम्ब आउने कुरा थियो, कहाँ गएछन्, अहिलेसम्म आइपुगेनन्।
ओहो नमस्कार हजुर, नमस्कार। हामी त आइयो के हजुर।
नमस्ते हजुर, नमस्ते। होइन, हिजै आउने कुरा थियो।
हिजो पनि यस्तै भयो, आज पनि आउँदा आउँदै ढिलो भयो हजुर। के गर्नुहुन्छ, बल्ल आइयो।
बा केटीको कुरा अगाडि बढाउन न, मन खुल्दुल खुल्दुल भयो कि।
मातिन रुख न, अब कुरो बढ्छ कि अघि बढ्दैछ अब कुरो, मातिन।
ए भोकन्त, भोकन्त, त्यहाँ राम्रोसँग घर हेरेस् नि, त्यहाँ कतै जालास् र चोरको बिगबिगी छ यो दसैँको बेलामा। त्यहाँ म सुबदारको छोरोको बिहे परेको छ, त्यहाँसम्म पुगेर आउँछु। अब म गएन भने फेरि रिसाउने होला, जान्ने बुझ्ने फेरि म यो गाउँको होस्, पुगेरै आउनु पर्यो।
ए काका भतेर्न निम्तो लाजको पछारो के खान हिँडेकौ तिमी?
त धेरै नगर है चिपे, फेरि बन्द गरिदिउला नि, फेरि घरदेखि निकालिदिउला। बढी हल्ला गर्छस्, जहाँसुकै जाउँ, धेरै हल्ला गर्छ। त्यहाँ घर हेर्ने नि त्यहाँ। ए बाउ छोरो त अघि नै आएछ नि त। अनि बुहारी नानीलाई त देख्दिनँ त, खोइ बुहारी नानी? अनि चियाको कार्यक्रम भ्याइएको, मलाई चाहिँ छुटाउनु भएन है त्यहाँ। अनि चिनी चाहिँ अलि कम खान्छु, मलाई चाहिँ सुगर छ, अलिक चिनी चाहिँ कम भनिदिनु नि त्यहाँ।
त त त त त फेरि यहाँ पनि आइस छैन, तेरो मन परी चल्छ।
होइन, के कुरा गर्नुहुन्छ है साइला दाई तपाईँले? यो त मेरो पनि त छोरो हो नि, यसलाई मैले हुर्काएँ, बढाएँ, पढाएँ, अहिले यस्तो कुरा गर्ने हो तपाईँले?
होइन, उहाँ अघि नैदेखि बोलिराख्नु भएको छ, उहाँलाई त चिनिनँ नि मैले।
यो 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 एक नम्बरको भडुवा हो यो। यो फेरि यो बिहे उत्तानो पारा लगाएको पनि हुन सक्छ यो यहाँ।
राम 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 राम, होइन के कुरा गर्दा हो नि यिनले? होइन आफ्नै छोराको पनि बिहे उत्तानो पार्ला र कसैले? अलि शुभ शुभ बोल्नु, मुख भयो भन्दैमा जहाँ पाए त्यही बोल्ने हो।
ल ल ल, जे जस्तो भए पनि मेरो छोरी चाहिँ राम्रोसँग पाल्नु होला।
होइन के कुरा गर्नुहुन्छ तपाईँले? नपाल्ने त कुरै हुँदैन नि। मेरो छोरो कम्ताको छ, यसले त रुख मुनि लहर भए पनि पाल्छ पाल्छ तपाईँको छोरोलाई। हेर्नुहोस् त ल, कति राम्रो छ मेरो छोरो। त्यस्तो छोरोले पाल्दैन होला त लु।
त त त त जहाँ पनि भानी तैँले पाएको छोरो, तैँले हुर्काएर हेर्छ बनाएर त यहाँ आएर बढी बोलेको छ तेरो त्यही हो पारा। लज्जा त आउलास त फेरि आउलास यहाँ आत्तो मात्र तँलाई मैले जानेछु। अब यसको पछि नलाग्नुहोस्, यो त गाउँको त भणुवा नम्बर 1 हो। अब यसका पछि लाएर हुन्न। अब हामीले कुरा अगाडि गरौँ हजुर। अरू कुरा त सबै भयो। अब छोरी र यसो छोरालाई भेट गराइदिन पाए नि हुने।
ए छोरी, ए छोरी, यसो बाहिर आऊ त बा।
बिहेको साइत पो कहिलेलाई गर्ने होला?
अब किन साइज चाहिँ जुराउनु पर्यो र? भोलि आउनुहोस् तपाईँहरू, म दुई गेडा अक्षता टाँसिदिन्छु होइन। पाले पुण्य मारे पाप, तपाईँहरूलाई म छोरी सुम्पिने भएँ। ल मलाई चाहिँ मेरो एक्लो छोरीको धुमधाम तरिकाले बिहा गर्ने धोको छ। हेर्नु तपाईँहरूको विचार के छ?
धुमधामसित गर्ने कुरो नगरौँ, बिहे चाहिँ सुटुक्क गरौँ। बरु तपाईँकै छोरीको एकाउन्टमा पैसा हालिदिउँ।
तपाईँको कति राम्रो विचार, मलाई साह्रै चित्त बुझ्यो। लौ त्यसै गरौँ अब।
ओ सुब्दार, तैँले साँच्चै भोज नगराउने हो? एक नगराउने हो, दुई म फेरि पनि भन्दैछु है, भोज गर्ने कि नगर्ने? साँच्चै नगर्ने हो? त्यसो भए किन फलाकी राख्नु? अब म सिधै मुद्दामा आउँछु। यो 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 छ नि यो सुब्दारे, यो त एक नम्बरको दलाली हो। यसले त कति चेलीबेटीलाई लगेर बम्बई लगेर कतिलाई बेचिसकेको छ। अझ यसको छोरो छ नि यो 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 नकचरो, यो त झन् डब्बल, बाउको डब्बल छ यो। हेर्नुहोस् है, भएको कुरो गरिदिएको हो मैले। छोरी बचाउनुहोस्, यस्तालाई दिनुभयो भने त भोलि गएर तपाईँले दुःख पाउनुहुन्छ। तँलाई दामना, अर्काका छोरीहरू बिगार्छस्, तँलाई दामना, तँलाई गधा।
के तपाईँहरू लाज शरम भन्ने छैन? अरूको चेलीबेटीलाई अलिकति हुन्छ नि इज्जत भन्ने कुरा। यस्तालाई म छोरी किन दिन्छु? हिँड छोरी हिँड, भित्र हिँड। यस्तालाई दिनुभन्दा त हिँड।
अनि बाउ मेरो बिहे।
अझै पनि आश गर्छस् बिहेको? अब आँडेले भाँडिसक्यो यताको बिहे अब हिँड, अब कोदालो खन्न उहाँ बाँझो खेत छ खेमै हिँड अब जाने हो। होइन चिन्ता नगर, तेरो यो वर्ष लेखे छैन। तँलाई मैले विदेशबाट हिँड्न, विदेशबाट मगाएर भने तेरो बिहा गर्छु केटा, हिँड न आज बाँझो खन्न आजको दिन तँलाई केटी पाइन्छ के?
म चाहियो केटी चाहियो, बिहा गर्ने हो।
किन चाहिँ उहाँ पारी मैले दाइलाई भनेको छु त नि, पारी दाइलाई।
होइन यार, मलाई नबोलाउने यार, जस बिहे भनेर ठिकै गरेँ मैले। गजब भयो। होइन यो काम हो र यो भोकन्ते पनि। ए भोकन्ते, भोकन्ते, होइन काम हो र यो। ए चिप्पा, होइन यो काम हो र यो भोकन्ते। गधाले मलाई बिहेमा बोलाएन, उत्तानो पारियो।
काका किन घाँटी च्यात्तिने गरी करा छौ?
ए
के भयो काका? आइया
मेरो घरदेखि
काका काका
आउनु परेको छैन मेरो घर। यति भेराइटीहरू आउँछन् हो।
काका किन कुटेका हौ यसरी? आया फेरि आयो, मारो
फेरि आइस
काका।
भाग्छस् कि नै भन्छ, आउनु परेको छैन मेरो घर। गधा। अब धानहरू पनि पाकेछ, यो सुब्दारेले कहिले काट्ने हो? होइन को यो गाउँमा नयाँ चामल? ओहो बाबु नमस्ते नमस्ते।
बुवा नमस्ते।
होइन नयाँ नयाँ देख्छु त,
हजुर हजुर, म नयाँ हो, कृषि समूहबाट हो। यहाँ सुब्दारको घर खोज्दै आएको, कहाँ होला बुवा?
कृषि समूहबाट पो आएको। सुब्दारको घर, सुब्दारको घर खोज्नै पर्दैन नि, मै हो नि सुब्दार। के काम थियो कुन्ने?
ए तपाईँ पो हो सुद्दार? म चाहिँ कृषिबाट आएको हो। तपाईँको लागि 1.5 लाख जति अनुदान आएको छ, त्यसैको थप प्रक्रिया पुरा गर्न चाहिँ म यहाँ आएको।
ए हो, गजबै गर्यो ल, कृषिले केही गर्छ गर्छ भन्थे, गर्यो ल, गजबै गर्यो।
हजुर।
हो बाबु जाऊ घरतिर जाऊ।
होइन यिनी काकाले कुट्न चाहिँ यसरी किन कुटेन, बाघले बाख्रो झम्टे जस्तै। आइया पुरै शरीर दुखेको छ त। काका काका
यो मेरो घर यही हो के? ए गधा, त आए छाडी छैन यो गधा हो यो, फेरि मैले नोकर राखेको है घर फेरि। गधा जा च्यापका, गधा जा च्यापका, आऊ न बाबु बस यार, बस।
हुन्छ काका। आइया
अब यही हो के रे,
होइन, तपाईँले आफूले आफूलाई सुधार भन्नुहुन्छ, घर चाहिँ बाख्रा खोर जस्तो छ, के हो कुरो बुझ्न नि त हजुर मैले त।
अब यो घरतिर नजाऊ बाबु, त्यो के जाति के कृषिले मेरो नाममा पैसा पठाइदिएछ भन्नु आएको थियो नि, त्यो पैसा गनौ बाबु, गनिहाल्नु। मलाई चाहिएको पनि थियो, जस बेलैमा लिएर आइदिनु भयो, गजब छ गजब छ, गनिहाल्नु। बरु यो भोकन्तेले क्या पो, ए भोकन्ते,
बरु यो चिया पिउनु चाहिँ नलागौँ, मलाई चाहिँ अलि जानलाई हतार नै छ। बरु तपाईँको जग्गा खेतहरू चाहिँ के कस्तो छ अवलोकन गरौँ न त।
हत्तेरिका बाबु, मेरो जग्गा त आँखाले देखि नसक्नु छ। ओ त्यो पारी छ नि पारी, त्यो कान्छी औँलादेखि ऊ त्यो बुढी औँलासम्म सबै मेरै हो, मेरै हो भने साँच्चै। त्यसै म यहाँ सुब्दारे भएर बसेको छु, यो गाउँको गन्ने मान्ने नै हो नि म त।
यसरी ए औँलाको इसाराले हेरेर भएन बुवा, बरु खेत जग्गामै गएर हेरौँ न।
जाने भए जाउँ, के छ र, जग्गा जति पनि छ त्यही हो, तपाईँको समय हुनुपर्छ।
जाउँ।
जग्गा त कति हो कति हो, बरु जाउँ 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 जाउँ। ऊ त्यो निलो घर छ नि, त्यो निलो घरसम्म मेरो जग्गा हो। अब यो त यहीँको भयो, अब बारी पनि छ। अहिलेलाई चाहिँ कति हेर्ने हो, हेर्नुहोस् बाबु, धानहरू यही हो, अब फल्दैछ, धान पनि काट्ने बेला भइसकेको छ।
जग्गा चाहिँ तपाईँको रहेछ। सबै जग्गा आफै खेती गर्नुहुन्छ कि जग्गा भाडामा दिनुभएको छ?
आफै गर्छु नि बाबु, अब मलाई दिनु, यहाँका त मान्छे छैनन्, गतिला छैनन्, सबै बाँधेर घाँस हाल्ने यस्ता छन् यहाँका त।
अनि आफूले खाने सागपातहरू चाहिँ लगाउनुहुन्छ कि हुन्न?
आफै लगाउँछु अलिअलि घरको पछाडि थोरै यसो आफूलाई लगाउँछु। त्यही हो के बाबु, अब यही हो जग्गा। अनि बाबु सुन्नु न, यो जग्गाबाट मलाई कति आउँछ?
हो, त्यसको लागि चाहिँ तपाईँ पर्सि आइतबार चाहिँ कार्यालयमा आउनु, कागजपत्रहरू लिएर पर्सि कार्यालयमा आउनु, त्यसपछि हजुर कागजपत्रहरू लिएर आउनु, त्यसपछि चाहिँ के हुन्छ प्रक्रिया मिलाउँला उतै कार्यालयतिर।
हो कागजपत्र, ए अब कागजपत्र कहाँ छ कहाँ छ अब? ल बाबु जाऊ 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 बाबु जाऊ।
होइन, कृषिबाट पैसा आउने भनेको हो, किन आएन अझसम्म? न मान्छे भेट्न आउँछन्, केलाई हैचरो। एकचोटि फोन हेर्न पर्यो, खै मिसकल पनि आएको छैन, फोन हान्न पर्छ कि के हो? त्यस्तो त हुनु नपर्ने। कि कसैले केही गरे कि केही उजुरी गरेर केही भयो कि के भयो होला? अब यसो फोन गर्न पर्यो। 98 ल हेर, अहिले फोन पनि बिजी छ, किन है कुन्नी। अब कुरो त बुझ्न पर्यो। अब म गाउँको मान्ने गुन्ने मान्छे, सबैले मलाई मान्छन्, कृषिले हेपेको हो कि के हो? अझसम्म त आउन पर्ने हो के हो? म त अफिसमै गएर बुझ्न पर्ला जस्तो छ। के गरे होला नि यो कृषिले? मान्छे चिनेन कि के हो यो कृषिले? मलाई बाघ पनि थाक्छ नि बुढेसकालमा, रहर लाग्छ नि कुन्नी किन हो, कुन्नी किन हो। होइन हो, यो गाउँमा नयाँ मान्छे को आएछ? होइन बाबुलाई नयाँ नयाँ देख्छु त, कहाँबाट आउनुभएको बाबु? हाम्रो गाउँमा नयाँ देखेँ मैले तपाईँलाई।
हजुर, म नयाँ नयाँ नै हो यो गाउँमा। त्यही सुधारकोमा थोरै सानो काम थियो र कृषिबाट आएको, त्यही सुधारकोमा चाहिँ पुगेर आएको।
होइन है बाबु, को सुबदार कहाँ गएर आउनुभयो तपाईँ? सुबदार त गाउँको मै हो के अरे, अरू को सुबदार निक्लेछ फेरि यो मेरो गाउँमा?
यो गाउँमा एकजना बुढो बुढो दारी फुलेको बुवा हुनुहुँदो रहेछ, उहाँलाई भेटेर आएको।
को निक्लो फेरि यहाँ सुबदार? म बाहेकको गाउँमा को रहेछ सुबदार? हिँड त हेरौँ।
हेर्नु त जाम।
ल यही हो सुब्दारको घर।
ए सुब्दारको घर यो भनेपछि अहिले नयाँ सुब्दारको घर यो हो होइन?
हजुर यही हो।
ए नयाँ सुब्दार बाहिर निक्ली त हेरौँ यो गाउँको नयाँ सुब्दार चाहिँ कस्तो रहेछ, हेर्न मन लाग्यो मलाई त।
होइन को हो बेरा पुत्के नै गरेर चिच्याउनु के हो?
उहाँ नै हो मैले भनेको सुब्दार।
होइन है, तैँले जहाँ पनि भाँड हालेको छ, जहाँ पनि खुट्टा अड्काएको छ। अस्ति पनि बिगार्यो, आज पनि त सुब्दार लेबर हो।